गर्नुहुन्छ। ल, अब मेरुदण्ड सिधा बनाऊ। पुरै हामी ब्रिथिङ एक्सर्साइज गरौँ ल, हलुकासँग एकदम मजासँगले। यो ब्रिथिङ एक्सर्साइज गर्दा चाहिँ हामी आज यो थोरै कडाइलाई यसरी रब गर्छौँ। हल्का यसरी रब गर्नुहोस् कडाइलाई। कति समस्याहरू चाहिँ हाम्रो यो थर्ड आईबाट जान्छ। हाम्रो नराम्रा कुराहरू, नेगेटिभ कुराहरू यो थर्ड आईबाट रिलिज गर्न सक्छौँ, रिमुभ गर्न सक्छौँ है। गर्नुहोस्, तपाईँले गरौँ। अब यो थर्ड आईमा हामीले यसो रब गरिसकेपछि चाहिँ श्वासको क्रिया, ब्रिथिङ एक्सर्साइज गर्दा चाहिँ है, तपाईँले यहाँ फिल गर्नु पर्यो, मेरो थर्ड आईले श्वास छोड्दै छोड्दै छोडिरहेको छ। मानौँ कि मेरो थर्ड आईले ब्रिथिङ गरिरहेको छ। एकदम भारी हुँदै पनि आउन सक्छ। गर्नुहोस् ल, सबैजनाले गरौँ। फु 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 गर्नुहोस्। यो विधि तपाईँले नियमित गर्नुभयो भने कसैले तपाईँलाई ब्ल्याक म्याजिक गर्न सक्दैन, कसैले तपाईँलाई नेगेटिभ एनर्जीले, तपाईँलाई नकारात्मक ऊर्जाले प्रभाव पार्न सक्दैन, दुःख दिन सक्दैन। यी सबै कुराहरू चाहिँ रिलिज हुन्छ यो विधि मात्र गर्दा पनि। थर्ड आई रब गरेर नाकबाट मुखबाट श्वास, थर्ड आईको ध्यान गर्दै छोड्ने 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 गर्ने। कतै राम्रो, सबैले गरौँ, सबैले गरौँ, गरौँ गरौँ गरौँ। कसले राम्रो गरिरहनु भएको छ म हेरिरहेको छु। लोचना चाहिँ अलिक त्यसलाई अलिक पावरफुल बनाउनुहोस्। मुखबाट श्वास छोड्ने, तर याद गर्ने कि मेरो थर्ड आईले श्वास छोड्दै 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 छोड्ने गरिरहेको छ। आँखा बन्द गरेर गर्न सक्नुहुन्छ पूर्णिमाजी। फु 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 गर्नुहोस् है। कति राम्रो। ल, कसले राम्रो गर्नुहुन्छ मैले हेरिरहेको छु है। फु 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 फु, थर्ड आईमा ध्यान लगाएर गर्नुहोस् है। फु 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 फु। ल शान्त हुनुहोस्, नमस्ते, छोडिदिनुहोस्। गीताजी अहिले ठिक छ? तपाईँको भाइब्रेसन के छ गीता पराजुली?
ओम गुरुदेव, एकदम बढी भएको गुरुदेव मलाई।
भाइब्रेसन बढी भएको। ठिक छ, भोलि भिडियो कल गर्नु।
हजुर।
भोलि भिडियो कल गर्नु है मलाई ल। अब हामी थोरै यो दुवै आँखा छ नि, आँखालाई यसरी रोटेट गर्नुहोस्। आँखालाई यसरी रोटेट गर्नु। अब यसको विपरीत पनि गर्नुहोस्। ल, अब यसलाई हामी यो कडाइको बिचमा यसरी हेर्नु।
आँखा तनक्क तन्काएर हेरिरहनुहोस्। छोडिदिनुहोस्। अब एकदम मजासँगले यो हातलाई यसरी ध्यानी मुद्रामा राख्ने, यसरी बुढी औँलाको टुप्पोलाई अनि यसरी तल राख्ने, यसलाई यसरी तल राख्नुहोस्। अब यो श्वासलाई स्वाभाविक हुन दिने अनि श्वासमा यस्तो गर्ने, हेर्नुहोस् है, श्वासभित्र गयो भने ओम, बाहिर जाँदाखेरि गुरु, ओम गुरु, ओम गुरु, ओम गुरु। यसरी पनि हामीले हाम्रो जीवनमा गुरु कृपा प्राप्त गर्न सक्छौँ। श्वासलाई भित्र गयो ओम, बाहिर गयो गुरु। यो सुन्ने, बस आफूले बोल्नु पर्दैन, बस सुन्ने। श्वासभित्र जाँदा ओम सुन्ने, बाहिर जाँदा गुरु सुन्ने। आफै श्वासले भन्छ ओम गुरु, ओम गुरु भन्छ। एकदम त्यसले निरन्तर भनिरहेको छ, बस सुन्नुहोस्। आँखा बन्द, हलुकासँग, शरीर स्थिर, शरीर स्थिर, शरीर स्थिर, सुन्नुहोस्। आफै भनिरहेको छ। श्वासभित्र जाँदा ओम, बाहिर गयो गुरु। श्वासभित्र जाँदा ओम, बाहिर जाँदा गुरु। श्वासभित्र गयो ओम, बाहिर जाँदा गुरु। श्वासभित्र गयो ओम, श्वास जबरजस्ती गर्नु छैन, बस आफै हुन्छ ल, आफै हुन्छ। श्वासभित्र गयो ओम, एकदमै पावरफुल अनुभव हुन्छ। श्वासभित्र गयो ओम, बाहिर गयो गुरु। श्वासले आफै ओम गुरु भनिरहेको छ।